जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाली चलचित्रको बारेमा व्यापक रूपमा हामी बहस गर्न चाहन्छौँ। नेपाली चलचित्र जनताको नजरमा किन अझै पनि प्रिय हुन सकेन? कतिपय चलचित्र फ्लप भए, कतिपय चलचित्रहरू लोकप्रिय भए, जनताको मन जिते, लगानीकर्ताहरू खुसी हुन्छन्, उत्साहित हुन्छन्, चलचित्रमा फेरि लगानी गर्छन्, तर कतिपय चलचित्रहरू चल्दैन। दर्शकहरूको रुचि कस्तो चलचित्रमा हुनुपर्छ त? नेपाली चलचित्रमा अहिले बाढी नै आइराखेको छ, लगातार हलमा चलचित्र चलिराखेको छ। यो महिना त नेपालीहरूले चलचित्र हेर्नै पर्छ। त्यसैले आज हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, एकजना नायिका, एकजना निर्देशक। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरक्षा पन्तजी, आराम हुनुहुन्छ?
आराम छु।
ठिक छ?
ठिक छ।
तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी नै छु दाइ।
बेखुसी जस्तो देख्छु म त, कुनै तनाव छ क्या?
त्यस्तो देखिन्छ
होइन? भन्नुहोस् त।
छैन, अहिले त अब प्रमोसनको दौडधुपले अलि थाके जस्तो हुनसक्छ,
तर तनाव चाहिँ छैन।
तनाव त
आत्मविश्वास छ चलचित्र चल्छ भन्ने कुरामा, होइन? खुसी हुनुहुन्छ नि?
एकदम।
सरोज पौडेलजी।
हजुर दाइ।
चलचित्र किन बनाउँछ मान्छेहरूले, के देखेर बनाउँछन्?
यो एउटा पेसाको रूपमा पनि प्रयोग हुन्छ दाइ। चलचित्रकर्मीहरूको लागि यो पेसा हो, ड्रिम हो। अब अनि व्यापारको लागि पनि बनाइन्छ, बिजनेस पनि हो फेरि।
अब निर्देशकहरू त मालामाल छन् अहिले, किनभने चलचित्र बन्या नै छ है। तपाईँलाई त अफर आएको आइछ अहिले।
अफर आएर के गर्ने, गर्न भ्याइँदैन, वर्षमा एउटा त हो नि।
वर्षमा एउटा?
हजुर।
निर्देशकले चारवटा पाँचवटा चलचित्र निर्देशक गर्न सक्दैन वर्षमा?
अलिक गाह्रै हुन्छ होला।
गाह्रो हुन्छ। हलिउडमा बलिउडमा त गर्छ नि त मान्छेहरू।
झन् त्यहाँ त झनै गाह्रो हो।
झनै गाह्रो हो र?
झनै गाह्रो हजुर।
त्यसो भए वर्षमा एउटा चलचित्र निर्देशक गर्न सकिन्छ, दुईटा सकिँदैन, तिनवटा सकिँदैन। सरोजजी,
दुईटासम्म मुस्किलै सकिएला।
दुईटासम्म मुस्किलले सकिएला। चलचित्र बनिराखेको छ, तपाईँले अफर त आउला नि?
आइरहेको हुन्छ दाइ, फोन सोन आइरहेको हुन्छ, भेटघाट गर्न नपाएर अहिले अब यही प्रोजेक्टको सिलसिलामा छौँ।
अब चलचित्रको मौसम सुरु भयो होइन, चाडबाड सुरु भयो नि त।
हजुर।
तिज, दसैँ, तिहार, छठ, नेपाली चलचित्र चलचित्र भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
कोसेढुङ्गा
सबै चलचित्र
ए चलिरहेछ दाइ अहिले त
चलिरहेछ। हलमा त क्राउड त देख्दिनँ म।
होइन, राम्रो क्राउड भइरहेछ अहिले। रिसेन्टली मोहर, सिटामोल जस्तो सिनेमाहरू पनि रिलिज भएका छन् अनि एकदम राम्रो दर्शकको चाप छ। सुरु भयो अब दाइ।
चलचित्र हलमा गएर दर्शकले हेर्छन्,
हेर्नुहुन्छ राम्रो सिनेमाहरू त।
तपाईँको चलचित्र हेर्छन्?
आश छ।
आश छ, विश्वास छैन, भरोसा छैन सुरक्षा पन्तलाई।
विश्वास पनि छ, किनभने अहिलेसम्म माया गर्नुभएको हुनाले नै यति लामो यात्रा तय गर्न सकिएको छ नि त। 10 वर्ष लगभग भइसक्यो।
10 वर्षमा कतिवटा चलचित्र खेल्नुभयो?
मेरो 15 प्लस भयो होला दाइ, 15 भन्दा बेसी।
15 प्लस भयो। सबभन्दा बढी चलेको, दर्शकले मन पराएको चलचित्र कुन हो तपाईँको?
एकदमै माया गरिदिनु भएको चलचित्र, अहिले पनि चर्चा गरिरहने चलचित्र चाहिँ आमा हो।
आमा।
हजुर।
म त आमालाई धेरै सम्मान गर्छु। मैले त 7 वर्षको मेरो आमा गुमाएँ, त्यो पीडा छ मलाई।
समवेदना सधैँ। आमा भन्ने चिज त एकदम महत्त्वपूर्ण पात्र नै हो नि मेरो जीवनमा पनि एकदम महत्त्वपूर्ण। मेरो त बेस्ट अडियन्स भनौँ न, मेरो सबभन्दा ठुलो फ्यान मेरो मम।
तपाईँको फ्यान तपाईँको मम्मी?
हजुर।
दर्शक होइन?
दर्शक पनि हो। अब दर्शक सँगसँगै कोही कोही दर्शकहरू चाहिँ फ्यान रूपी दर्शक हुनुहुन्छ कि, जसले चाहिँ जुनसुकै सिनेमा आए पनि हेर्छु भन्नुहुन्छ नि, हो त्यस्तो खालको फ्यान चाहिँ हो मेरो मम, कुनै पनि छुटाउनुहुन्न।
सरोजी, चलचित्र चल्न के के कुरा चाहिन्छ? मसलाहरू
मसला भन्दा पनि चलचित्र चल्नको लागि चलचित्रकर्मीले आफूले भन्न खोजेको कथा व्यथा र प्रस्तुतिकरण राम्रो भयो, दर्शकलाई छोयो भने चल्छ। त्यस्तो छुट्टै फर्मुला त केही हो जस्तो लाग्दैन। मनैदेखि काम गर्नु पायो भने चाहिँ
होइन। चलचित्र बनाउँदाखेरि हामीले इतिहासलाई, देशको भूगोललाई, यहाँको धर्म संस्कृति रीतिरिवाजलाई किन ध्यान दिँदैनौँ? किन रोमाञ्चको मात्रै कुरा गर्छौँ? किन प्रेमको मात्रै कुरा गर्छौँ?
दिनुपर्छ, ध्यान एकदम दिनुपर्छ। संस्कृति बिना त होइन देश नै कमजोर हुन्छ, राष्ट्रियता नै कमजोर हुन्छ भने सिनेमा भनेको त्यो एउटा माध्यम हो संस्कृतिलाई उठाउने।
तर घुमी फिरी रुम्जाटार भने जस्तो गरी जहिले पनि प्रेमको मात्रै चलचित्र बन्छ,
हजुर हजुर,
प्रेम पनि त आवश्यक छ नि दाइ, छैन र संसारमा।
नयाँ कन्टेन्ट छैन सरोजी।
प्रेम हरेक कुरामा चाहिँ नि लागु हुने कुरा हो नि त।
प्रेम चाहिन्छ।
सिनेमामा, मानव जीवनमा त त्यो सबै कुराहरू अब मानव के अब पशु पक्षीहरूमा पनि त्यो छ, त्यो भएर हरेक सिनेमामा चाहिँ यो टपिक छुट्दैन होला।
तपाईँ नेपाली चलचित्रको एकजना निर्देशकको
हजुर सर।
प्रेमको बारेमा के छ दृष्टिकोण? प्रेम किन गर्ने? प्रेम भनेको के हो?
अब यस्तो छ, प्रेम भनेको त यसको परिभाषै छ जस्तो लाग्दैन मलाई। किनभने आमा बुवाको प्रेम, बच्चा बच्चीको प्रेम होइन, श्रीमान श्रीमतीको प्रेम, प्रेमी प्रेमिकाको छुट्टा छुट्टै छ, कारण पनि त्यही होला होइन। प्रेमको परिभाषा मैले जान्दिनँ दाइ साँच्चै हो।
आज कृष्ण जन्माष्टमी होइन, थाहा छ नि?
हजुर, थाहा छ।
कृष्ण भगवान्लाई तपाईँ पूजा गर्नुहुन्छ?
मान्छु।
मान्छु, मान्नुहुन्छ कृष्ण भगवान्लाई?
मान्छु। हजुर, एकदम भाइब्रेन्ट सिम्बल जस्तो लाग्छ मलाई उहाँ चाहिँ होइन।
किन?
जुन हामी कथाहरू सुन्दै आउँछौँ नि, उहाँलाई मन पराउने व्यक्तिहरू कति हुनुहुन्थ्यो, मन पराउने स्त्रीहरू कति हुनुहुन्थ्यो, उहाँ आफै पनि चञ्चले स्वभावको हुनुहुन्थ्यो, मम्मीलाई दुःख दिनुहुन्थ्यो होइन, नटखटा हुनुहुन्थ्यो भन्नुहुन्छ नि। अनि त्यो उहाँको जुन
श्रीकृष्ण जन्माष्टमीको दिन तपाईँले भन्नुभयो श्रीकृष्णको छ नि महिमाको बारेमा तपाईँ चर्चा गरिरहनु भएको छ, उहाँको लीला तपाईँलाई थाहा छ श्रीकृष्णको?
हजुर, म त्यति धेरै डिटेलमा त थाहा छैन दाइ, तर जति हामीलाई पहिला मेरो हजुरआमाहरूले हजुरबुवाहरूले सुनाउनुहुन्थ्यो, एकदम नटखटा नटखटा चञ्चले स्वभावको प्रभु भनौँ न, देवता। अनि आफू पनि कता कता त्यस्तै छु अनि रिलेट गर्छु।
हो, तपाईँ पनि चञ्चले, धेरै झगडा गर्ने आमासँग
चञ्चले छु, झगडा पर्थ्यो अब।
अहिले त श्रीमानसँग गर्नुहुन्छ होला नि त।
हजुर हजुर,
ठ्याक्कै श्रीमानसँग अहिले ठाकठुक परिरहन्छ।
बेला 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 त परिरहन्छ।
कुन चाहिँ विषयवस्तुमा बढी झगडा हुन्छ श्रीमानसँग?
सामान यताबाट उता सिफ्ट हुन्छ कि कहिलेकाहीँ।
विषयवस्तु नै चाहिन्छ जस्तो लाग्दैन श्रीमान श्रीमतीहरूमा झगडाहरूलाई।
जस्तै अब मैले एक ठाउँमा राख्छु एउटा कुरा होइन, अनि उहाँले त्यो ठाउँबाट अर्को ठाउँ सिफ्ट गरिदिन्छ।
श्रीकृष्णले धेरै गोपिनीहरूलाई मन पराउनुहुन्थ्यो, गोपिनीहरूले पनि धेरै मन पराउँथ्यो श्रीकृष्णलाई, थाहा छ होला नि?
हजुर हजुर पनि मान्नुहुन्छ होइन कृष्ण? हजुर त आज पूजा गरेर आउनु भएको छ जस्तो लाग्यो।
धार्मिक हुनुहुन्छ जस्तो लाग्छ मलाई,
राधा कृष्णको कथा थाहा छैन?
सुनेको छु अलिअलि।
त्यो भन्नुहोस् न अलिकति।
म दाइ सुनौँ न बरु हजुरबाट, हजुर अझै बेसी जानकार हुनुहुन्छ त्यसमा।
श्रीकृष्ण भगवान्लाई तपाईँले मान्नुपर्छ,
ओके।
त्यसैले तपाईँ सफल हुन सक्नुहुन्छ।
एकदम राम्रो कुरा। सबैले मानिसकेपछि त होइन, हामी पनि मान्नुपर्छ।
गीता पढ्नु भएको छ नि त?
गीता त पढेको छैन दाइ,
गीता किन पढ्नु भएन?
टेक्स्ट बुकहरू पढ्दा पढ्दा समय नै भएन गीता पढ्नलाई।
एक दिन मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो इन्टरभ्यू लिँदाखेरि, ए बाबु तपाईँले गीता पढ्नुभयो?
हजुर हजुर।
मैले पढाएको छैन कृष्णजी भनेर भने। गीता पढ्नुहोस् है भन्नुभयो उहाँले। गीता पढ्ने मान्छे मात्रै सफल हुन्छ भन्नुभयो।
ए मसँग छन चाहिँ छ दाइ।
आज कृष्णप्रसाद भट्टराई हाम्रो बिचमा हुनुहुन्न, गीताको उहाँ पाएर कि गीता पढिरहने मान्छे हो।
ए
तपाईँले गीता पढ्नु भएको छैन?
मसँग छ दाइ घरमा किताब, तर मैले समय नभएर पढ्न।
समय नभएर होला हजुरको। मैले 3-4 वर्ष पहिला चाहिँ पढेँ हजुर।
हजुरले पढ्नु भएको? ए म पढ्छु दाइ।
महाभारत सम्बन्धित कुराहरू थुप्रै कुराहरू छ ज्ञानको।
बाँसुरी बजाउनुहुन्थ्यो श्रीकृष्णले, राधिकालाई पनि दिनुहुन्थ्यो, थाहा थियो होला नि,
हजुर हजुर।
राधालाई दिनुहुन्थ्यो।
राधा र राधिका दुईजना उहाँको प्रेमी भनौँ न, फरक किसिमको।
अनि
यति नै सुने हो दाइ, अब हल्का फुल्का सुनिरह हो, मानिरह हो।
तपाईँले पनि प्रेमै गर्नुभयो है।
हजुर, म पनि मेरो जीवनमा मेरो एउटा भनौँ न कृष्ण रूपी व्यक्ति हुनुहुन्छ, म उहाँलाई औधी माया गर्छु।
श्रीमानलाई तपाईँ श्रीकृष्णको रूपमा हेर्नुहुन्छ, कृष्ण भगवान्को रूपमा हेर्नुहुन्छ, कृष्ण रूपी
हजुर, कुनै कुनै बेला त्यो रूपमा पनि आउनुहुन्छ उहाँ।
माया चाहिँ तपाईँलाई गर्नुहुन्छ धेरै।
हजुर,
तपाईँले कति माया गर्नुहुन्छ श्रीमानलाई?
मैले उहाँभन्दा 1% बढी गर्छु उहाँलाई।
तपाईँले बढी गर्ने।
म यही कुरामा हाम्रो झगडा हुन्छ, कसले बढी।
नपताए जस्तै गर्छु तपाईँले।
मैले हाम्रो यही कुरामा झगडा हुन्छ दाइ, कसले बढी गर्ने भनेर, अनि म चाहिँ 1% बढी हो भन्छु।
सरोजी, प्रेमका पारखीहरूलाई चलचित्रमा तपाईँले कन्टेन्टको कुरा गर्दाखेरि बढी विषयवस्तु त्यही बनाउनुहुन्छ?
हजुर हजुर हजुर। होइन, म त सामाजिक कथाहरूमा काम गर्छु।
सामाजिक कथा
त्यति धेरै फिल्म त मैले गरिसकेको छैन। त्यो पूर्णबहादुरको सारङ्गीबाट म अलिकति परिचित भएको हो।
होइन, पूर्णबहादुरको सारङ्गी बनाउनु भयो तर चलचित्र चल्यो, पैसा कमाउनु भयो,
हजुर हजुर हजुर। मैले होइन, निर्माताजीहरूले कमाउनु भएको हो।
निर्माताले कमाउनु भयो, प्रकाश सपुतले कमाउनु भयो।
होइन, प्रकाश सपुत कहाँ हो त? होइन नि त, उहाँ पनि कलाकार हो। हामी कलाकर्मीहरू मात्रै हो, निर्माताले हो नि त कमाउने दाइ। लगानी पनि गर्नुहुन्छ, रिस्क पनि लिनुहुन्छ, कमाउनु पनि भयो।
प्रकाश सपुत निर्माताको रूपमा पनि आउनु भएको छ नि त फेरि पछिल्लो समय।
त्यसपछि हो, त्यसपछि उहाँले आफ्नो फिल्म लिएर आउनुभयो होला। आउनुभएको थियो त बसन्त है, आउनुभएको थियो।
हो हो हो
सुरक्षा पन्तले कहिले बनाउने फिल्म?
दाइ, हजुरले जहिले लगानी गर्न रेडी हुनुहुन्छ, म पुरा तयार छु। मसँग स्टोरी।
अनि तपाईँ लगाइ नगर्ने भने श्रीमान श्रीमती मिलेर एउटा राम्रो चलचित्र बनाउनुहोस्। मैले पनि बनाएको अनुराग
हजुर दाइ, त्यही त दाइ, हजुर मेरो लागि एउटा पोटेन्सियल निर्माताको रूपमा आइदिनु भयो भने त मसँग धेरै स्टोरिजहरू छ थियो।
हो, दाइले बनाउनु भएको छ। हो,
चलचित्र बनाउनुहोस्, एउटा आफै लगानी गर्नुहोस्। हाम्रो देशमा त लगानी गर्न अहिले नायिकाहरू तयार भएर आइसके, होडोबाजी छ
म फाइनेन्सियली त्यो लेभलसम्म चाहिँ पुगेको छैन दाइ, त्यही भएर अहिले हजुरहरू जस्तो व्यक्तिको सहायता चाहिन्छ मलाई।
होइन। चलचित्रहरू बनाउँछन्, जस्तो भारतमा वार 2 बन्यो होइन, वार 3 बनेन नि त।
हजुर,
तर नेपालमा छक्का पन्जा अहिले कति बन्दैछ?
4 5 5 6 5 6 जस्तो लाग्यो।
5 त बनिसक्यो होइन कि 4 हो?
त्यस्तै होला।
5 होला, त्यस्तै छ, धेरै बन्यो नि त।
आचार्य
ए मेरो हजुर
ए मेरो हजुर।
हजुर, हो हो।
झरना थापाले बनाउनु। किन मान्छेहरूले छ नि एउटै चलचित्र 1 2 3 4 5 सम्म बनाउँछन्, कारण के रहेछ?
एउटा प्रोडक्टमा ट्रस्ट गरिसकेपछि त्यही चिजलाई कन्टिन्यू गर्ने मेकरहरू पनि हुनुहुन्छ, आफैमा त्यो गलत होइन होला।
तपाईँलाई ए मेरो हजुर र छक्का पन्जाको कुरा गरेको, किन त्यो चाहिँ यो भाग 1 भाग 2 भाग 3 बनिरहेछ,
त्यही हो, एउटा फिल्मले विश्वास जितिसकेपछि त्यो अर्को नम्बर 2लाई बेच्न सजिलो हुन्छ भन्ने उहाँको मनसाय हुनसक्छ।
कारण के हो भन्नु त सरोज? अर्कोमा जान पऱ्यो नि त। होइन, त्यो त एउटा बान्डिङ भइसक्यो, अर्कोमा जानु पऱ्यो नि त,
एक्ज्याक्टली, म पर्सनल्ली त्यही हो। फेरि मेरो आफ्नो चाहिँ त्यो एउटा राम्रो हुँदा हुँदै पनि अर्को ट्राई गर्नुपर्छ, अर्को विषयवस्तु खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को बनाउनु पर्छ क्या, अरू विषयवस्तु गर्नुपर्छ क्या।
हजुर।
तपाईँ के भन्नुहुन्छ?
म पनि सकभर पार्ट 2 पार्ट 3हरू नबनाउने भन्ने पक्षमा नै हो, तर कहिलेकाहीँ कुनै यस्तो राम्रो चलिदिन्छ कि त्यो पनि दर्शककै डिमान्ड भइदिन्छ कि अनि त्यो।
होइन, चल्दैमा चलचित्रमा छ नि पार्ट 2 पार्ट 3 बनाउने होइन नि त। जस्तो इन्डियामा पनि सबभन्दा बढी चलचित्र बनाउँछ नि त, त्यहाँ कुनै पनि चलचित्र छ नि पार्ट 3 सम्म गएको छैन, पार्ट 2 सम्म गएको छ।
हजुर, तर यस्तो हुन्छ दाइ, होइन त्यो भन्न मिल्दैन। पार्ट 2 पार्ट 3 बनाउनुको पछाडि त्यो कथा विषयवस्तु यस्तो कनेक्ट भइसकेको हुन्छ मान्छेसँग कि होइन, उहाँहरूलाई अझै हेर्न मन लागिरहेको हुन्छ, तर अर्को अर्को स्टाइलमा अर्को तरिकामा।
अहिले हेर्न मन लाग्छ, अर्कोमा जाने नि, विषयवस्तु धेरै छन् नि, होइन सरोजी?
धेरै छन् हुनु चाहिँ, तर उहाँहरूले गलत गरिरहेको जस्तो लाग्दैन। आफ्नो प्रोडक्ट हो, ब्रान्डिङ भइसकेपछि त्यसलाई सेल गर्न सजिलो हुन्छ विभिन्न माध्यमहरूबाट होइन, त्यही हो जस्तो लाग्छ।
त्यसो भए तपाईँले दिपाश्री निरौला र झरना थापामा रोज्नु पर्ने कसलाई रोज्नुहुन्छ?
रोज्नलाई कसलाई रोज्ने होला? अब मैले झरना दिदीसँग मेरो प्रत्यक्ष भेट चाहिँ छैन होइन, दिदी पनि मलाई एकदम मनपर्छ, तर अलिक कनेक्सन भएको हिसाबले त दिपा दिदीसँग निकट छु भनौँ न।
दुईजनामा एकजना रोज्नु पर्ने ठ्याक्कै।
दिपा हजुर, एकदम राम्रो लाग्छ मलाई।
दिपाश्री निरौला मनपर्छ तपाईँलाई। हास्य कलाकारमा को? दिपकराज गिरी कि मनोज गजुरेल तपाईँलाई मनपर्ने ठ्याक्कै?
मलाई त हास्य कलाकार सबै मनपर्छ, आफूलाई हाँस्न मनपर्छ दाइ रोज्दाखेरि।
होइन, तर पनि तपाईँले रोज्दाखेरि क्या दुईजनामा एकजना ठ्याक्कै
अब त्यही मैले भेटेको आधारमा मनोज दाईसँग पनि भेट हुन्छ, दिपक दाईसँग पनि भेट हुन्छ। मलाई दुवै मनपर्छ दाई, दुवै बवाल लाग्छ मलाई त। मनोज दाई अलि
मनपर्छ, मनोज गजुरेल मनपर्छ।
मनपर्छ। मनोज दाई हजुर
अब हाम्रो देशमा छ नि बाउ छोरा हिरो भएको पनि देखेका छौँ हामीले, छ नि होइन?
हजुर।
भुवन केसीको बाउ छोरा अनमोल केसी र भुवन केसी, अनि विराज भट्टको बाउ छोरा तपाईँलाई मनपर्दा रोज्दा को
बाउ कि छोरा?
छोरामा? वेदा भट्टको छोरा राम्रो लाग्छ कि भुवन केसीको छोरा राम्रो लाग्छ? ठ्याक्कै भन्नुहोस् आज।
अब दुवैजना छोराहरू चाहिँ मेरो भाइ समान हुनुहुन्छ होइन।
होइन, तर पनि त रोजाइको कुरा गरेको अभिनयमा
रोज्दाखेरि अभिनयमा दुवैले आफ्नो आफ्नो हिसाबको काम गरिरहनु भएको छ होइन।
होइन, एकजनाको नाम भन्नुहोस् क्या।
दाइ के हो एकजनाको नाम?
सुरक्षाजी,
अब विवाहित मान्छेले ठ्याक्कै फलानाको छोरो मन पर्यो भन्न गाह्रो होला नि त,
म विराज भट्ट दाईलाई चुज गर्न चाहन्छु। त्यो पनि हो मिलाएर, तर म विराज भट्ट दाईलाई चाहिँ चुज गर्न चाहन्छु।
मलाई त्यस्तो लाग्छ।
छोराहरू मन पर्दैन
मलाई बस विराज भट्ट दाई मनपर्छ।
तपाईँलाई? प्रदीप खड्का र दयाहाङ राईमा को मनपर्छ?
हजुर, प्रदीप खड्का र दयाहाङ राईमा मलाई मनपर्ने भनेको चाहिँ अब धेरै काम गरेको हिसाबले दया दाई।
सौगात मल्ल र विपिन कार्कीमा को मनपर्छ? ठ्याक्कै
सौगात मल्ल र विपिन कार्कीमा अभिनयको हिसाबले कुरा गर्दा दुवै खुङ्खार, चुज गर्नै सकिन्न, तर अलिकति सम्बन्धको हिसाबले, निकटताको हिसाबले सौगात दाई।
सौगातसँगै तपाईँले चलचित्र गर्नुभएको छ, त्यसैले सौगात मल्ल मनपर्छ।
हजुर, अहिले हाल हजुर,
राजेश हमाल र शिवश्रेष्ठको मनपर्छ रोज्दाखेरि?
राजेश हमाल दाई र शिव श्रेष्ठ दाईमा उहाँहरूमा चाहिँ चुज गर्न सकिनँ, दुवै मनपर्छ, दुवै लेजेन्ड।
किन नसक्ने? होइन, तर पनि त एकजना तपाईँले भन्न सक्नुपर्छ नि त।
किन भन्न सकिनँ अरे दाइ, मैले सक्दै सकिनँ अरे, के गरौँ।
तपाईँको प्रतिस्पर्धी को त चलचित्र मार्केटमा हिरोनीमा?
मेरो प्रतिस्पर्धी सुरक्षा पन्त
कि स्वस्तिमा खड्का?
अप्सनतिर प्रतिस्पर्धी त होइन, तर एक लेभलको कलाकार हुनुहुन्छ नि त स्वस्तिमाजी, अनि मलाई आफूलाई पनि एकदमै मनपर्छ उहाँको काम।
हजुर,
सो हेल्दी कम्पिटिसन त हामी सबैमा भइरहेको हुन्छ।
होइन, सुरक्षा पन्त र स्वस्तिमा खड्कामा राम्रो अभिनय कसले गर्छ? ठ्याक्कै भन्नुहोस्।
सो स्वस्तिमा अझ भर्सटाइल छ जस्तो लाग्छ मलाई।
तपाईँभन्दा
हजुर
तपाईँले हिरोनीमा रोज्दाखेरि होइन हुन्छ नि, अप्सन पनि छ तपाईँसँग।
हजुर
रेखा थापा र पूजा शर्माको मन, ठ्याक्कै रेखा थापा र पूजा शर्माको मनपर्छ?
हजुर, भन्नु न दुईजना नायिकामा त उहाँलाई सोध्नु न।
ठ्याक्कै भन्नुहोस् त। होइन, त्यसपछि म होला सोध्छु।
ए ओके, रेखा थापा दिदी र पूजा शर्मा।
हजुरको चोइस
मैले रेखा थापा दिदीलाई पर्सनली भेटा, एकचोटि भेटा हो होइन, तर मैले जीवनमा पहिलो सिनेमा जुन गरेँ अझै पनि त्यसमा चाहिँ पूजा शर्माजीसँग मैले गरेको हुनाले मैले पूजा शर्मालाई चाहिँ मेरो मित्र पनि हो पहिला, त्यसैले।
ए हो र? ए मलाई थाहा थिएन है।
अहिले आएको नयाँ हिरोनीमा तपाईँलाई मनपर्नेको नीति शाह
नीति त राम्रो लाग्छ मलाई, नीतिसँग मैले काम गरेँ नि त, उसँग मेरो ट्युनिङ एकदम राम्रो भयो, एकदम राम्रो लाग्छ नीति, एकदम राम्रो, राम्री पनि छ, डल जस्तो, एन्जल जस्तो, र मान्छे व्यवहारमा पनि अति नै राम्रो।
एकदम राम्रो लाग्छ है। तपाईँको नजरमा नेपालमा चारजना हिरोनी तपाईँले रोज्नु पऱ्यो भने नाम भन्नुहोस्, 1 2 3। जमेको सरोज चारजना।
जमेको चारजना, अब सुरक्षाजी भइहाल्नुभयो, अभियसली अर्को हाम्रो चाहिँ स्वस्तिमाजी हुनुभयो, मिरुना, धेरै हुनुहुन्छ, चारजना मात्रै अप्सन दिएपछि त है। मिरुना हुनुभयो, अनि
मिरुना नि मनपर्छ तपाईँलाई
उहाँहरूको काम गराए, उहाँको स्किलहरू मन पर्ने त हो नि होइन। अरू अहिले रिसेन्ट राइजिङ हुनुहुन्छ नीतिजी पनि राम्रै अवस्थामा जाँदै हुनुहुन्छ। अब धेरै चिनेको पनि छैन त मैले खासमा,
हो?
हजुरलाई को मनपर्छ?
पर्सनली भेट गरेको छैन।
हिरोमा तपाईँलाई मनपर्ने चारजना हिरोको नाम लिनुहोस् तपाईँलाई मनपर्ने।
हजुर,
चलचित्रमा तपाईँले ल्याउनुपर्छ, अभिनय गराउनुपर्छ।
दया दाई, सौगात, विपिन र विजय बराल
विजय बराल पनि मनपर्छ तपाईँलाई,
पर्छ। मेरो पूर्णबहादुर हो नि त।
राम्रो अभिनय गर्नुहुन्छ है विजयजीले।
राम्रो गर्नुहुन्छ। हजुर,
उहाँ त कमेडी दरबारको पहिलो जज हो नि, थाहा छ?
हो नि, हो हो।
हाम्रै कार्यक्रम हो नि कमेडी दरबार,
हाम्रो सुटिङकै क्रममा उहाँले चाहिँ नि त्यो अलिकति ब्रेक लिनुभएको थियो।
प्राइमको कार्यक्रम हो नि त,
ए
ए प्राइमकै हो नि है, राम्रो चलिरहेको छ नि त, अहिले पनि छ होला
हाम्रै लगानी हो।
हामी जाँदैछौँ दाइ, हामी जाँदैछौँ त, हामीलाई बोलाउनु भएन त हजुरले।
हो त।
कमेडी दरबारमा त लर्को छ त अहिले कलाकारहरू।
मलाई चाहिँ किन बोलाउनु भएन हजुर?
अँ
आजसम्म बोलाएको छैन मलाई। दाल में कुछ काला है।
सुरक्षाजी, राजनीति विषयमा तपाईँले गणतन्त्रको पक्षमा आफूलाई उभ्याउनु हो, त्यसपछि तपाईँमाथि अट्याक सुरु भयो क्या, होइन?
हजुर, हजुर हजुर,
आफ्नो कुरा बोल्न पनि गाह्रो छ है देशमा, मनमा लागेको कुरा बोल्न नपाउनु भएको छ होइन?
होइन त्यस्तो कसैले नबोल्नु त भन्नुभएकै छैन नि,
तर गाह्रो भयो नि, तपाईँको त क्यारियरमै धक्का लाग्यो।
त्यस्तो धक्का भएको छैन,
पूर्व राजा ज्ञानेन्द्र शाहको नातिको बारेमा टिप्पणी गर्ने बित्तिकै
त्यस्तो भएको छैन।
त्यसपछि तपाईँमाथि आक्रमणै आक्रमण भयो।
हजुर,
राजावादीहरूले फिल्मै बहिष्कार गर्ने घोषणा गरिदिए।
केही छैन, no worries, be happy, do your work.
पूर्वराजा ज्ञानेन्द्र शाह तपाईँलाई कस्तो लाग्छ?
कस्तो लाग्छ भन्नु? नाइस मान्छे हुनुहुन्छ जस्तो लाग्छ।
शालीन भला आदमी होइन, शालीन भला आदमी हुनुहुन्छ।
भेट भएको छैन पूर्वराजा ज्ञानेन्द्र सरसँग? कुराकानी भएको छैन?
अब
छैन, मैले भेट्ने मौका पाएको छैन।
हो र? अहिलेसम्म भेट्नु भएको छैन?
छैन।
अनि पारस शाहसँग,
पारस शाहसँग पनि भेटेको छैन।
हृदयेन्द्रसँग भेटेकै छैन?
छैन, छैन।
नभेटिकन किन टिप्पणी गरेको त?
त्यस्तो लाग्यो भनेर भनेको, मनमा लाग्छ नि कहिलेकाहीँ, यस्तो भाइब आउँछ नि, त्यो सेयर गरेको।
क्याजुअल्ली हुन्छ नि, कहिलेकाहीँ एउटा फन हुन्छ, एउटा रमाइलोको हिसाबले मात्रै भयो जस्तो लाग्छ है।
हाम्रो देशमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ अहिले।
हजुर,
सुरक्षा पन्त गणतन्त्रको पक्षमै आउनुभयो खुलेर,
मैले पक्षमा
त्यो त हो नि, तपाईँले मान्नुपर्छ, स्वीकार्नुपर्छ नि, हो कि होइन भन्नुहोस्?
ओके
तपाईँ गणतन्त्रवादी हो कि होइन आजको दिनमा? ठ्याक्कै भन्नुहोस्, सिस्टमको पक्षमा होइन?
वाद होइन होइन होइन, त्यो गलत बुझाइ हो। सिस्टमको पक्षमा बोलेको चाहिँ होइन। जुन व्यवस्था अहिले विद्यमान छ त्यो अझै बेटर हुनुपर्छ भन्ने कुरा चाहिँ गरे हो।
तपाईँले भन्नुभयो नि त राज संस्थाभन्दा प्रजातन्त्र ठिक छ भन्नुभयो नि तपाईँले, होइन? बेटर तुलना गर्दाखेरि,
मलाई त्यस्तो लागेको, मैले भन्दैमा हुने त होइन नि त, मलाई त्यस्तो फिल भएको।
तर तपाईँको मनको कुरा भने त्यही हो नि।
हजुर हजुर, फिल भएको कि त्यस्तो हुन्छ।
तपाईँलाई मनदेखि नै आयो राज संस्थाभन्दा लोकतन्त्र ठिक, गणतन्त्र ठिक।
म गलत पनि हुन सक्छु।
तपाईँ एकजना इन्जिनियर, देशको नक्सा कोर्ने मान्छे कसरी बेठिक हुन सक्छ भने?
देशको इन्जिनियरले देशको नक्सा कोर्दैन दाइ, घरको नक्सा कोर्छ।
होइन, देशको पनि कोर्न सक्छ इन्जिनियरले, ठुल्ठुलो बिल्डिङ बनाउन सक्छ, सडक बनाउन सक्छ, सडकको नक्सा कोर्न सक्छ, अनि सिटी प्लान गर्न सक्छ,
ठुलै सिटी प्लानिङ हुन्छ, सबै हुन्छ।
ओके,
ठुल्ठुलो पुलहरूको प्लान गर्न सक्छ। इन्जिनियर भने not a joke. Doctor Baburam Bhattarai पनि पहिला इन्जिनियरै हो, पछि प्रधानमन्त्री बन्नु हो।
हजुर, उहाँ आर्किटेक्ट हो कि जस्तो लाग्यो, आर्किटेक्ट हो। अब ठिकै छ दाइ, मैले अहिले इन्जिनियरिङ त प्र्याक्टिस गरिरहेको छैन, अहिले सिनेमाबाट देशको नक्सा कोर्ने प्रयास गर्दैछु, राम्रो राम्रो कला पस्किएर फिल्महरू दिएर।
होइन, हाम्रो देशमा आजको दिनमा यो सिस्टम ठिक कि बेठिक गणतन्त्र?
बेटर हुनुपर्छ जस्तो लाग्छ अझै, र अर्को लेभलमा जानुपर्छ कि जस्तो लाग्छ। तर राष्ट्रको आवश्यकता जे छ त्यही भएको राम्रो, सबैलाई राम्रो हुने हिसाबले जे ठिक हुन्छ त्यही भएको राम्रो।
होइन, व्यवस्थामाथि प्रश्नहरू पनि उठेको छ नि त। नेताहरू सुध्रेनन्, नेताहरूले काम गरेनन्
त्यो त नेताहरूले बिगार्यो नि त, व्यवस्थाले होइन, नहुन पनि सक्छ। राम्रो मान्छे नभएपछि जस्तोसुकै व्यवस्थामा पनि यस्तै एउटा लान्छनाहरू आउँछ नि त, राम्रो व्यक्ति नभएपछि।
है, लालछना आउँछ होइन, लालछना लगाइन्छ, आरोप आउँछ होइन, गाली खाइन्छ, तर मान्छेमा अडान हुनुपर्छ क्या। त्यो अडान सुरक्षा पन्थमा छ कि छैन?
म अहिले अडान लिएर मलाई यही होइन दाइ, म नलिने,
वैचारिक बहसमा तपाईँ उत्रिने कि नउत्रिने? किन, के कारणले?
नउत्रिने किनभने म पनि एउटा अब्जर्भेसन फेजमा छु होइन, एउटा देशको नागरिक भएको हैसियतले राष्ट्रमा के ठिक के बेठिक भन्ने कुराको अब्जर्भेसन लर्निङ पाएँ।
त्यो त गर्न पाइन्छ नि त, टिका टिप्पणी त गर्न पाइन्छ।
अब मैले त्यही फेजमा छु।
तपाईँले भन्नुभयो हृदयेन्द्र ठीक छैन आजको दिनमा,
अब त्यस्तो त भनेको छैन, नचाहिने कुरा नगर्नु न प्लिज,
होइन? तपाईँले भन्नु त कोट अनकोट भन्नु, तपाईँले भनेको के त्यतिखेर ठ्याक्कै भन्नुहोस्, तपाईँलाई थाहा छ नि त, त्यो शब्द भनिदिनुहोस् ठ्याक्कै।
यो विषयमा कुरा नगरौँ न दाइ।
होइन, तर पनि त्यो विषयवस्तु आज
तर तपाईँले जबरजस्ती गर्न कहाँ पाउनुहुन्छ? तपाईँ त यहाँ बसेर मलाई जबरजस्ती गर्दै हुनुहुन्छ।
सुरक्षाजी होइन, राष्ट्रिय विषयवस्तु हो नि त,
जस्तै मैले दिन्न, मैले तपाईँलाई उत्तर दिन्न भने तपाईँले मलाई बसेर ठाडै जबरजस्ती गर्न पाउनुहुन्छ?
होइन? तपाईँले जवाब दिन्न भन्दा त्यो तपाईँको राइट कुरा हो होइन, त्यो तपाईँको अधिकारको कुरा हो।
पाएँ त, अनि तपाईँ मलाई जबरजस्ती गरिरहनु भयो।
तर मैले प्रश्न पनि सोध्न पाउँछु नि त,
सोध्नु, म उत्तर दिन नपाउने पक्षमा पनि छु नि त।
तपाईँ उत्तर दिन चाहनुहुन्न, मैले प्रश्न सोधिरहेको छु। ठ्याक्कै भन्नुहोस् ल, गणतन्त्र कि राज संस्था सुरक्षा पन्थको दृष्टिकोणमा किन भन्ने?
भन्दिनँ दाइ, भन्न मन छैन।
पहिला तपाईँ गणतन्त्रको पक्षमा उभिनुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको प्रशंसा गर्नुभयो
अब म त्यसमा के गर्न सक्छु त दाइ? मैले प्रशंसा गर्नु भनेको पनि छैन।
होइन? प्रधानमन्त्रीले तपाईँको प्रशंसा गरेर तपाईँलाई थाहा भएन?
सुनाउनु भएको थियो केही व्यक्तिहरूले, तर मैले त्यसलाई त्यस्तो धेरै प्रायोरिटीमा राखेको छैन। कसैले प्रशंसा गर्नुभयो, कसले के।
सरोजजी, हाम्रो देशमा छ नि निर्माता निर्देशकले होइन चलचित्र बनाउँछन्, लगानी गर्छन्, राजनीति विषयवस्तुमा तपाईँहरूको ध्यान किन जाँदैन चलचित्रमा?
हजुर हजुर,
ठ्याक्कै जनताको एजेन्डा क्या, सरकारका विषयहरू गएको छ, भ्रष्टाचार बढ्यो देशमा, खोइ त भ्रष्टाचारले कारबाही गर्नुपर्छ भनेर चलचित्र बन्यो?
जान्छ दाइ, जान्छ जान्छ जान्छ। बनिरहेछन्, धेरैले बनाउनु भएको छ।
कुन चाहिँ चलचित्र बन्यो मलाई भन्नुहोस्। म त एउटा अभियानमा छु सरोज, अहिले भ्रष्टाचार विरोधी अभियानमा छु म देशभरि।
अनि तपाईँको त्यो पहिलादेखि त्यो इनर्जी, त्यो पोजिटिभिटी छ दाइ। तर भ्रष्टाचारको विरुद्धमा फिल्महरू बन्दैछन्, अझै बनाउनु पर्छ, राम्रो पनि बनाउनु पर्छ। करप्सनले
तर हामी सबैको एउटा सङ्कल्प हुनुपर्छ, दृष्टिकोण हुनुपर्छ, विचार हुनुपर्छ। यो देशको विकासको बाधक भनेको भ्रष्टाचार हो, कुशासन हो।
अवश्य त्यही नै हो, त्यही नै हो।
फिल्ममा त्यो कुरा आउनु पर्यो सरोज पौडेलजी।
आउनेछ, आगामी दिनहरूमा आउँछ।
अब तपाईँको ध्यान नजरिया त्यतातिर जानु पर्यो, आई कन्ट्याक्ट सुरक्षातिर होइन,
यो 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 चाहिँ आवश्यकता पनि हो कि होइन। अब यो विषयवस्तुमा राम्रा सिनेमाहरू बन्नुपर्छ भन्ने एउटा कता कता होइन हामी हो छ छलफलहरू पनि भइरहेको
तपाईँसँग त स्टोरिजहरू छ पनि, उहाँले सुनाइरहनुहुन्थ्यो केही।
त्यस्तो कथाहरू आउनु पर्यो।
थियो हाम्रो।
मेकिङ गर्दाखेरि चाहिँ उत्कृष्ट कथावस्तु मेकिङ।
हो हो हो, होइन राम्रो सल्लाह हो तपाईँको।
नेपाली चलचित्रमा तपाईँले बनाएको चलचित्र उत्कृष्ट हुनु पर्यो।
हजुर,
मेकिङमा तपाईँ
प्रयास गर्दैछु।
सफल हुनु पर्यो।
हजुर हजुर
एउटा चलचित्र तपाईँको सफल भयो, अर्को चलचित्र पनि होस् भन्ने मेरो चाहना छ,
हजुर, thank you thank you.
दाइको एनर्जी।
हुनै पऱ्यो होइन, अब त्यो प्रयास त गर्दै जाने त हो नि।
मेरो चाहना हो।
हजुर हजुर।
दाइ मेरो इच्छा त हजुरलाई लिएर हजुरको क्यारेक्टरमा फिल्म बन्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहना छ। बनाउने हो दाइ, कडै हुन्छ।
ऋषि दाईकै बायोग्राफी भनौँ न, अनि तपाईँको राम्रो कथा राम्रो हुन्छ नि त।
ऋषि दाईको क्यारेक्टरलाई लिएर अनि होइन, जस्तै यस्तो नि हुन्छ नि त, हजुरले अहिले राजनीतिक विषयवस्तुमा कथा बनाउनुपर्छ भन्दै गर्दाखेरि एउटा पात्रले लिड गरेर बनाउने हो नि त कथा। हो त्यो पात्र चाहिँ ऋषि धमला जस्तो पत्रकारलाई चाहिँ हिरो बनाएर, प्रोटागनिस्ट बनाएर, अनि तपाईँले त कति क्वेसन पनि गरिरहनुहुन्छ नि त, त्यो फिल्म त ऋषि दाई मालामाल सोच्नु है, म लेख्छु।
जस्तो सुरक्षाजीमा सबै कुरामा छ नि उहाँ पोख्त हुनुहुन्छ क्या, पर्फेक्ट हुनुहुन्छ।
हजुर, हो
तपाईँ हरेक कुरामा नलेज राख्नुहुन्छ, अध्ययनशील पनि हुनुहुन्छ। मैले तपाईँको खुलेर प्रशंसा गर्छु, किन भन्दाखेरि राम्रो काम गर्ने मान्छेलाई हामीले प्रशंसा पनि गर्नुपर्छ।
Thank you दाइ,
सरोजी,
भन्नै पर्छ नि। हजुर
thank you दाइ,
सुरक्षाजी भनेको ब्युटी एन्ड ब्रेन दुवै भएको युवती।
ओके दाइ, thank you. Okay
तपाईँको नजरमा पूर्व राजा ज्ञानेन्द्र शाह र देशको राष्ट्रपति रामचन्द्र पौडेल तपाईँले रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ आजको दिनमा?
हजुर
ठ्याक्कै
दाइ, म दुवैलाई नरोज्न पाउँछु?
पाइँदैन, एकजना त रोज्नै पर्छ सुरक्षाजी, पाइँदैन।
कस्तो पाइँदैन? पाइँदैन नै, त्यस्तो कहाँ हुन्छ?
हजुर,
कन्ट्र्याक्ट साइन गरेर आए जस्तो गर्नुभयो यार ऋषि दाइ तपाईँले यार, ढोकुटा
हो, एकदम आज तपाईँले एकजना त रोज्नै पर्छ, होइन रोज्नै पर्छ
नभन्ने दाइ, जेसुकै गर्नु भन्दिनँ म,
नभन्ने कि दुवै मनपर्छ कि दुवै मन पर्दैन भन्नुहोस् ल ठ्याक्कै ल,
नभन्ने। अब दुवैजना
कि एकजना रोज्नुहोस्। गणतन्त्र नेपालको राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राष्ट्र अध्यक्ष पूर्व राजा ज्ञानेन्द्र शाह मध्ये तपाईँले रोज्नु पर्यो भने
हजुर मलाई सहयोग गर्नु न सर प्लिज यसमा। दुवैलाई रोज्न पनि सकिन्छ, दुवैको कोएक्जिस्टेन्स त छ नि त देशमा होइन, दुवैले दुवै केही न केही त अहिले पनि स्टिल पनि कोएक्जिस्टेन्स छ।
दुवैजनाको नेतृत्वमा देशहरूको शासन सत्ता चलेकै हो। त्यो भएर उहाँहरू दुवैजना खराब हुनुहुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। हजुरलाई खराब हुनुहुन्छ जस्तो लाग्दैन, सब दुवैजना राम्रो हुनुहुन्छ।
खराब त भनेको छैन।
सरोजी तपाईँले नि कुटनीतिक जवाब दिनुभयो क्या।
होइन, राम्रो मान्छेहरूलाई के भन्न सकिन्छ त?
मैले मानि सरोजी,
अब यो त यस्तो कि हजुरले आमा बुवामा चुज गर भने जस्तो गर्नुहुन्छ,
उहाँहरू नराम्रो भएको भए यत्रो देश सञ्चालन गर्नै सक्नुहुन्न नि।
मेरो एउटा फर्मुला छ,
भन्नु सिकाउनु नि त।
मैले घोषणा गरेको छु, आफूलाई जन्म दिने आमा बुवा, आफू जन्मेको भूमि मातृभूमि र आफूलाई ज्ञान दिने गुरुलाई कहिल्यै पनि नबिर्सनु, जहिले पनि सम्मान गर्नु, अनि मात्र त्यो मान्छे सफल हुन्छ।
ओके,
सुरक्षा पन्तको भनाइ त्यही हो।
यो त यसमा त दुई मात्रै छैन त, यो त
सर्वमान्य महावाणी हो यो, हामीले मान्नै पर्छ।
त्यसो तपाईँलाई केपी शर्मा ओली र प्रचण्ड रोज्नु पऱ्यो भने ठ्याक्कै
दाइ म बरु गीत गाउँछु, म गीत गाउँछु दाइ, मलाई नाच्न भन्नु, मलाई गीत गाउन भन्नु,
होइन, ठ्याक्कै
हो,
मलाई अहिले अभिनय गर्न भन्नु, म सबै गरिदिन्छु।
एउटा कलाकार सबैको साझा हुन्छ। अब होइन, कसैको तिर त्यो नजानु पनि उचित नै हो उहाँको कुरा।
शेरबहादुर देउवा र माधव कुमार नेपालमा रोज्नु पऱ्यो भने ठ्याक्कै कसलाई रोज्नुहुन्छ?
दुवै आफ्नो आफ्नो हिसाबले ठिकै हुनुहुन्छ, किन एउटा लामो राजनीतिक यात्रा तय गरेर आउनु भएको छ नि त। अब ठिकै त ठिक भनेर त भन्दैन, दुवैजनाले आफ्नो आफ्नो ठाउँबाट केही न केही योगदान गर्नुभएको छ। सो दुवैजना।
दुवैजना, माधव कुमार नेपाल पनि शेरबहादुर देउवा पनि, अनि केपी शर्मा ओली पनि प्रचण्ड पनि, दुवैजना कि एकजना?
हजुर, दुवैजना। खास मलाई कसैको नाम चाहिँ लिन मन छैन, तर अब हजुरले मलाई पुरा कर्काप गर्नुभयो कि।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली तपाईँलाई कस्तो व्यक्ति लाग्छ क्या भन्नुहोस् न, एउटा टिप्पणी गर्नुहोस् न।
को
प्रधानमन्त्री
अहिले त अब प्रधानमन्त्री जस्तो एउटा पदमा बसेको व्यक्तिको बारेमै केही बोल्दाखेरि नै बिच्किने अनि त्यस्तो भएको छ नि त।
आइसक्यो त, प्रकाश सपुतले चाहिँ प्रधानमन्त्रीको प्रशंसा गर्दाखेरि गणतन्त्रको नायक भन्दाखेरि उहाँले धेरै आलोचना खेप्नु पर्यो प्रकाश सपुतले।
अहिले हामीलाई पनि सोचमग्न बनाएको छ कि के बोल्ने के कसले। ए प्रकाशजीले, त्यही त हो, त्यो उदाहरण हेर्नु न होइन, एउटा अब त्यस्तो सर्जक मान्छेलाई त्यो लेभलमा हामीले टिका टिप्पणी गर्दाखेरि दुःख लाग्छ नि त आफ्नै सहकर्मी साथी।
तपाईँले हृदयेन्द्रको बारेमा बोल्दाखेरि फिल्मै बहिष्कार गर्छु भनेर राजावादीले भने।
हजुर,
भनेपछि हाम्रो देशमा क्या कलाकारहरू सेलिब्रेटीहरूले बोल्दाखेरि त्यो पीडा भोग्नु परेको छ क्या।
हाम्रो देशमा अब यस्तै हालत हो भने त भोलि हामी केही पनि बोल्दैनौँ। बोल्नै मन लाग्नु छोडिसक्यो आजकल त, के बोल्नु, मन त लाग्छ नि, अब कति विचारहरू हुन्छ होइन, सेयर गर्नु मन लाग्छ,
होइन, यो त लोकतन्त्र गणतन्त्र हो, आफ्नो कुरा त भन्न पाइन्छ नि, राख्न पाइन्छ नि।
तर म शैली चाहिँ चुज गर्न चाहन्छु। तपाईँले अहिले मलाई यहाँ बोलाएर क्वेसन सोधेर मैले हजुरलाई यो स्ट्रेट एन्सर दिँदिनँ नि त, म मेरो कलाबाट एक्सप्रेस गर्छु त्यो कुराहरू होइन। मैले के चाहिरहेको छु, मलाई के ठिक लाग्छ, अथवा मैले मेरो विचारमा चाहिँ देशमा के भयो भने राम्रो हुन्छ भन्ने कुरा मैले कथा चुज गर्ने स्टाइलबाट एक्सप्रेस गर्न सक्छु। म कविताहरू लेख्छु दाइ, म कविताबाट एक्सप्रेस
त्यो कविता भन्नुहोस् त आज, तपाईँको राम्रो कविता।
अहिले त लेखेको छैन दाइ, म
अनि भन्नुभयो होइन त म भन्छु कविता भनेर, अहिले लेख्नु भएको छैन, कविता लेख्नु भएको छैन,
लेखेपछि लेखेको छु एक दुईवटा,
त्यो भन्नुहोस् न एक दुईवटामा।
यादै त हुन्छ हुँदैन, कुनै
हेर्नुपर्छ,
होइन, तपाईँ त
मुडमा लेखेको।
फोनमा हेर्नुपर्छ दाइ।
क्षमता भएको नायिका हो, एक शब्द भन्नुहोस् न कविताको भाव।
मलाई नाच्न मनपर्छ, नाचले कसैलाई चोट त पुरै
तिज आउँदैछ, यसपटक तिजमा तपाईँ खुब नाच्नुपर्छ, चलचित्र चलिरहेको हुन्छ हलमा,
दाइ। हो, मेरो अहिले गीत पनि एकदम चलिरहेछ हाम्रो कोसेढुङ्गाको। यहाँसम्म उता तपाईँ
नत्र भने जिन्दगी व्यर्थ छ भन्ने शीर्षकमा एउटा हिट गीत छ तिजको।
अहिले
त्यो गाउनुहोस् त ल, त्यो
दाइको इन्टरभ्यू लिनु पर्ला जस्तो भइसक्यो।
ल हो, तपाईँ नाच्नुहुन्छ?
गीत गाउनुहोस् ल।
यस्तो छ है दाइ। नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली।
बाटुली
उफ्रिनु नि पऱ्यो है त। ल रेडी वान, यस्तो हेर्नुभयो,
ल
यसरी कम्मर यस्तो गर्नु, यता घुम्नु नि त, कम्मर यो कम्मरलाई अलि यसो माथि लानु, यसलाई तल, कम्मरलाई माथि, टुवाक टुवाक, 1 2 3 गो।
ल ल ल ल ओके, ल ओके, ल ल।
नत्र भने जिन्दगी व्यर्थ छ ओइ घुम्नु बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ।
तर पनि जिन्दगी चाहिँ बाटुली, भने
उफ्रिनु है अब दाइ, उफ्रिनु है बाटुली।
चाहिँ बाटुली बाटुली। वा सुरक्षाजी, तपाईँले मलाई नचाउनु भयो, तर गीत चाहिँ गाउनुपर्छ, तपाईँले गाउनुहोस् अब।
हजुर हजुर दाइ, ल। हे उनी छन् र पो गाजलुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली, नत्र भने जिन्दगी छ ओइ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली।
चाहिँ बाटुली पनि जिन्दगी व्यर्थ छ है बाटुली, बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली।
नाइस दाइ, नाइस, राम्रो मान्छे दाइ त।
यो गीत त खुब चलेको छ नि अहिले, धेरैले
हजुर दाइ, अँ
राम्रो छ, राम्रो चलिरहेको छ।
मन पराएको छ, भाइरल भएको छ सोसियल मिडियामा, तिजको बेला भएर नि त।
एकदम गीत पनि राम्रो छ, खेम सेन्चुरी दाइ आदरणीय।
सिनेमा पनि हामीले तिजकै अवसर पारेर लिँदैछ नि त।
यो चलचित्र नारी प्रधान हो।
नारी प्रधान नै नभन्दा पनि नारीले एउटा नेतृत्व गरेको नारीको इमोसन्सहरूसँग बढी। हजुर हजुर।
कन्टेन्टमा जाउँ न आज हामी, के के छ विषयवस्तु यसमा सरोजजी?
विषयवस्तु समसामयिक एउटा सामाजिक विषयवस्तु नै हो।
सामाजिक विषयवस्तुमा बढी फोकस केमा छ?
हजुर। बेरोजगारी, प्रेम होइन, त्यसपछि चाहिँ नि त्यसले निम्ताएका, बेरोजगारीले निम्ताएका समस्याहरू, त्याग तपस्याका भावनाहरू छ। एउटा सांस्कृतिक रूपमा चाहिँ नि सांस्कृतिक गीतहरू समावेश छ, जस्तै तिज, तिहार, धेरै चिजहरू छ। एउटा कल्चरल प्याकेज छ र मिठो कथा लेखेँ।
पूर्णबहादुरको सारङ्गी जस्तै हो यो पनि।
ठ्याक्कै त्यस्तै होइन, त्योभन्दा अझै मेहनत गरेको छु मैले, सबैले उहाँहरूले मेहनत गर्नुभएको छ।
त्यसमा हामीले चाहेर पनि धेरै मेहनत गर्न सकेनौँ, तर सिनेमा मन पराइदिनु भयो। यसमा हामीले अलि मेहनत गरेका छौँ, अलि बढी। हेरौँला मेहनत पर्दामा भन्नु न।
दाइ म तपाईँको फिल्म बनाउँछु।
हाम्रो देशमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डर लाग्दो छ क्या, म कहाँ काली लाग्दो छ।
कहाली लाग्दो छ, एकदम कहाली।
वैदेशिक रोजगारीमा जाने नेपालीहरू म कहाँ धेरै आउँछन्, उनीहरूको कहानी सुन्दा सुन्दा म त कुनै दिन त आँखाबाट आँसु झार्न बाध्य भएको छु सरोज।
हो, पीडा छ नि त दाइ।
पीडा गाली लाग्दछ क्या। चलचित्र अब त्यतातिर केन्द्रित हुनुपर्छ क्या,
अवश्य दाइ,
ती पीडाहरू चलचित्रमा समेटिनुपर्छ अनि मात्र त्यो चलचित्रले सफलता प्राप्त गर्छ।
हो हजुर दाइ।
हजुरले उसो भए कोसेढुङ्गा चाहिँ हेर्नै पर्छ।
कोसेढुङ्गा हेर्नुभयो भने हजुरको यो एउटा जे हुनुपर्छ भन्नुभएको छ नि त्यही भेट्न सक्नुहुन्छ है।
हजुरलाई यो तपाईँ भेट्न सक्नुहुन्छ। हजुर हेर्नुहुन्छ कि नै फिल्म
हेर्छु भ्याएसम्म भ्याएसम्म।
भ्याएसम्म? ए
ल प्रिमियरमा चाहिँ हजुर जसरी नै आउनुपर्छ, कार्ड पठाउँछौँ हामी त।
ऋषि सर आउनु पऱ्यो।
अब यस्तो प्रोग्राममै निमन्त्रणा पनि दिइहाल्यौँ।
सुरक्षा चाहिँ कहिलेकाहीँ तपाईँलाई जीवनमा यो चलचित्रमा आएर गल्ती गरेछु जस्तो लाग्छ लाग्दैन?
हजुर।
एकान्तमा बसेर सोद्धाखेरि, नायिका भन्दाखेरि
गल्ती त्यस्तो त लाग्दैन, गल्ती नै गरेँ भन्ने त लाग्दैन, तर
आलोचना कहिलेकाहीँ भइरहँदाखेरि
आत्मआलोचना चाहिँ भइरहन्छ होइन, मेरो आफ्नो आत्मआलोचना अनि गर्छु म, एकदम गर्छु, एकदम समीक्षा गर्छु मैले।
तपाईँ आफै आत्मालोचना गर्नुहुन्छ, समीक्षा गर्नुहुन्छ,
हुन्छ नि, जस्तै अहिले तपाईँले अघिदेखि कोट्याइरहनु भएकै कुरामा पनि अब मैले आफूले चाहिँ कसरी अझै राम्ररी धेरै चिजहरू एक्सप्रेस गर्न सक्छु भन्ने कुराहरूको आत्मआलोचना हुन्छ।
किन तपाईँले आफ्नो कुरा राख्नुभयो होइन, विरोध भयो, तर पनि तपाईँ अडिग रहनुभयो नि त। सबभन्दा राम्रो पक्ष तपाईँको, म स्यालुट गर्न चाहन्छु तपाईँलाई।
हजुर,
हिम्मत हार्नुहुन्न मान्छेले। जीवनमा हरेक चुनौतीहरू आउँछ, अप्ठ्यारोहरू आउँछ, तर मान्छेले फेस गर्दै जाने हो।
हो, हरेक चुनौतीको सामना गर्ने एउटा कोसेढुङ्गा जीवनमा भइरहेको छ।
सुरक्षा चाहिँ सामना गर्दै जाने हो, अनि मात्र मान्छे सफल बन्छ।
हजुर हजुर।
Thank you दाइ। यसरी त मलाई धेरैले भन्नुभएको छैन होइन, तर यति भनिदिँदाखेरि पनि कस्तो अर्कै ऊर्जा आउँदो रहेछ। Thank you दाइ। तर आत्मआलोचनाहरू चाहिँ भइरहन्छ, किन आफ्नो कामप्रति धेरै चिजहरूप्रति त्यो चाहिँ छ।
हामी सबैको चाहना छ देशमा विकास होस्, सबै नागरिक खुसी होस्, सबैको मुहारमा मुस्कान होस्, हाँसिरहोस् मान्छे। तपाईँ कतिको हाँस्नुहुन्छ?
ल अघिदेखि हाँसे हाँसे हाँस्न त छोड्नै हुँदैन, जति सकिन्छ हाँस्नुपर्छ।
तपाईँ जीवनमा रुनु पनि भएको छ?
रोएको छु नि दाइ म त, कति सिनेमामा त्यस्तै पात्रहरू गरेको छु अनि रोएको रहेछु।
किन रुनुभयो भन्नुहोस् त?
मेरा विभिन्न पात्रहरू जुन मैले सिनेमा एउटा अलिकति कन्टेन्ट बेस्ड सिनेमाहरू गर्छु कि दाइ म,
जस्तो उदाहरण
जस्तै अब आमा भन्ने सिनेमा हेर्नु भएको छ कि छैन तपाईँले, एउटा हस्पिटलको व्यथितिको बारेमा थियो।
हेरेको छु त आमा त एकदम।
गोपी भन्ने सिनेमा जुन मैले अब देशमै गाईबस्तु पालना गरिरहेको युवालाई चाहिँ कसरी राखिरहनुपर्छ भन्ने विषयवस्तुमा थियो। यसै गरी अहिले कोसेढुङ्गा पनि त्यस्तै त्यस्तै एउटा भनौँ न सामाजिक विषयवस्तुमा छ। त्यो अलिकति भावनात्मक इन्टेन्स खालको पात्रहरूमा म बढी काम गरिरहेको हुन्छु अथवा त्यस्तै सिनेमा ठोकिरहेको हुन्छु जहाँ चाहिँ रुनु परिरहेको हुन्छ।
तपाईँ भावुक नायिका हो।
भावना नभए त कलाकार कसरी हुनु दाइ? भावना त छ,
भावनात्मक हुनैपर्छ कलाकार, तरलता, हृदय तरल हुन्छ दाइ कलाकारहरूको र सर्जकहरू सबैको।
भावनात्मक नभए त
त्यही सिलसिलामा कहिलेकाहीँ मनको कुरा फ्याट्ट आउँछ।
अब अभिनय गर्दाखेरि कतिपय बेलामा तपाईँहरूले चाहिँ नायिकाहरूलाई रुवाउनु पर्छ क्या, उहाँहरू स्वत रुन सक्नुहुन्न नि त, गाह्रो पर्छ नि रुन त।
हो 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 हो। तर सुरक्षाजीको मामलामा चाहिँ त्यो लागू भएन।
सुरक्षाजी आफै रुनुहुन्छ हो,
उहाँलाई सिचुएसन मैले राम्रोसँग ब्रिफ गरेपछि उहाँले त्यो इमोसनलाई मजाले क्यारी गरेर पर्फर्मेन्स गर्न सक्नुहुन्छ।
वास्तविकता भनिसकेपछि
हजुर,
उहाँ आफै रुनुहुन्छ।
उहाँलाई त्यो एक्टिङको लागि, उहाँलाई चाहिँ रुनको लागि, हाँस्नको लागि हजुर
सुरक्षा पन्तको सबभन्दा राम्रो कुरा के?
उहाँको आफ्नो कामप्रतिको लगनशीलता र उहाँको क्षमता नै हो।
क्षमता नि हो है,
हजुर,
त्यति क्षमता छ सुरक्षा पन्त, पर्फेक्ट हो।
छ छ छ हो।
उहाँको सबैभन्दा राम्रो गुण तपाईँले चलचित्रमा अभिनय गराउनु भयो होइन, उहाँ एकदम नाम चलेको कलिएको हिरोनी हो।
हजुर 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 हजुर।
एउटा गुण भन्नुहोस्, राम्रो गुण क्या, सबैभन्दा राम्रो, उत्कृष्ट।
मलाई उहाँको एकदम राम्रो लागेको गुण चाहिँ मनमा लागेको कुरा फ्याट्टै भनिदिने, यसको चित्त दुखोस् नदुखोस् भन्ने फ्याट्ट बोलिदिइहाल्ने।
तर आज भन्न चाहनु भएन, आज उहाँले खुलेर कुरा गर्नु भएन,
तर हृदय चाहिँ, हृदय राम्रो भएको मान्छेको यस्तो हुन्छ, यो सबभन्दा राम्रो पक्ष हो उहाँको भन्छु मैले।
तर आज सुरक्षा पन्त खुल्नु भएन।
यस्तो नि त दाइ, कुनै विषयमा खुल्न मन लाग्दैन। विषय त्यस्तै मलाई खुल्न मन लाग्ने विषय भयो भने त म कति खुलेर बोल्छु।
त्यसो भए देशकै बारेमा कुरा गर्नुहोस् न, देश आज किन अगाडि बढ्न सकेन, किन विकास हुन सकेन? तपाईँ एकजना इन्जिनियर पनि हो, एकजना नायिका महिला,
अहिले विभिन्न पक्षहरू छन् दाइ, एउटै कुरा त भन्न सकिँदैन। अब राम्रो व्यक्तिहरूको सङ्ख्यात्मक उपस्थिति नभएर पनि हो कि होइन, हुन्छ नि, अझै अझै बेटर मान्छेहरू, अझै राम्रो मान्छेहरू, अझै दूरदर्शी मान्छेहरू सङ्ख्यामा बढ्दै जानुभयो भने राम्रो हुनसक्छ। र सँगसँगै हामी आफै नागरिकहरू पनि उत्तिकै जिम्मेवार भएर देशबाट के पाइन्छ भन्दा पनि देशलाई के दिन सकिन्छ भन्ने हेतुले बसियो, काम गरियो भने चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब म चाहिँ त्यो स्टेटमै छु, म त देशसँग केही माग्दिनँ, म बरु दिन चाहन्छु कि ल लिनु लिनु, यो पनि लिनु त्यो पनि लिनु, मलाई केही चाहिँदैन भन्ने खालको।
अहिलेसम्म तपाईँले कतिवटा गीत गाउनु हो?
ए गीत मैले आफैले पर्सनली घरमा त टन्नै गाएको छु, तर प्रोफेसनली त गएको छैन।
होइन, घरमा गाएको एउटा गीत गाउनुहोस् न,
सोझो मान्छेको सोझै कुरा, सोझो मान्छेको सोझै कुरा। के थियो अरे अनि?
त्यसपछि वनमा सिमल,
वनमा सिमल बारीमा टाटी छ, फुल्यौ तिमी फल लाग्न बाँकी छ।
राम्रो गाउनुहुन्छ
स्वर पनि राम्रो रहेछ।
एकदम।
मैले उहाँले यसो प्रष्ट गाएको त सुन्न पाएको थिएन,
तपाईँको अहिले दिपेन्द्र
हो,
स्वर राम्रो रहेछ।
के खनालसँग राम्रो सम्बन्ध भएछ होइन?
thanks. कोसँग भन्नु हो?
दिपेन्द्र के खनालसँग,
ए हजुर, उहाँसँग सम्बन्ध राम्रै थियो, बिग्रेको त नभनौँ, तर हामी जस आफ्नै आफ्नै दुनियाँ होइन,
तर बिचमा बिग्रिएको थियो, बोलचालै बन्द थियो केही समय, मैले पाएको सूचना।
हामी बोलिरहेको हुन्थ्यौँ त, फोन आउँछ हामी बोल्छौँ, च्याटमा बोल्छौँ, त्यो त अब हजुरले कहाँ 24 घन्टा हामीलाई नजर राखे जस्तो नभन्नु नगर्नु न। कम पो भएको थियो, उहाँ आफ्नै दुनियाँमा काम गर्दै हुनुहुन्थ्यो, म आफ्नै दुनियाँमा काम गर्दै थिएँ।
अहिले चाहिँ सम्बन्ध राम्रो छ, सुमधुर छ।
पहिले राम्रै थियो, अहिले पनि राम्रै छ।
अब बालेन शाह र रवि लामिछाने रोज्नु पऱ्यो भने कसरी रोज्नुहुन्छ दुईजनामा?
बालेन शाह र रवि लामिछाने
ठ्याक्कै
दुवैलाई नरोज्न पनि पाइन्छ नि होइन?
होइन, तर एकजना रोज्नुहोस् न।
दुवैलाई नरोजौँ अथवा दुवैलाई रोजौँ, दुवैले आफ्नो
होइन, तपाईँले एकजनाको नाम भन्नुहोस् क्या,
यस्तो हुन्छ कि दाइ, जस्तै अब म एउटा यस्तो राष्ट्रमा छु जहाँ एउटा व्यक्तिको नाम लिएपछि चाहिँ उसैप्रति केन्द्रित भएर उसैको गुणगान गाइरहेको छ भन्ने हिसाबले मनन गरिन्छ।
तपाईँलाई के फरक पर्छ?
अनि म किन त्यो म दुवैजनाको नाम लिन चाहन्न, तर हृदयबाट दुवैजनाप्रति रेस्पेक्ट चाहिँ छ।
त्यसो भए दुवैजनाको नाम नलिने। अनि हर्क साम्पाङ र गोपी हमालमा,
मैले दुवैजनाको नाम लिन चाहिनँ, दुवैजनाप्रति रेस्पेक्ट चाहिँ छ।
वर्षमान पुन जनार्दन शर्मामा
मैले दुवैजनाको नाम लिन चाहिनँ, दुवैजनाप्रति रेस्पेक्ट र सम्मान चाहिँ छ।
कहाँ हुन्छ त्यस्तो?
किन हुँदैन दाइ?
एकजनाको नाम त भन्नुपर्छ त।
म ऋषि धमला दाईको नाम लिन्छु। तपाईँ आउनु न दाइ राजनीतिमा, ट्राई गर्नु। लाइक हजुर कस्तो कमान्डिङ हुनुहुन्छ हजुर होइन, भावना छ, सँगसँगै आँट छ, साहस छ, यति बुझ्नु भएको छ, why not?
तपाईँलाई पनि ल्याउनुपर्छ राजनीति, किनभने तपाईँसँग धेरै कुरा छ।
क्षमता छ।
छैन दाइ, म त्यस्तो राजनीति गर्न सक्ने मान्छे त होइन।
हो एकदम।
हो हजुर, त्यस्तो हो। ठिक छ दाइ।
सरोजी, अब चलचित्र बनाइरहनु भएको छ होइन, दुईवटा चलचित्र तपाईँको राम्रो छ।
हजुर
अब एउटा चलचित्र आउनु बाँकी छ, एउटा दर्शकले हेरिसके, मन पराइसके, राम्रोसँग चलचित्र चलोस्।
हजुर हजुर। हो,
नेपाली चलचित्र क्षेत्रका चुनौतीहरू के के छ अहिले तत्काल क्या देखेको तपाईँले भोगेको?
चुनौतीहरू अब अझै एउटा व्यावसायिकतामा जान सकेको छैन, प्राविधिक कमी कमजोरीहरू पनि छ र हामी मेकर सबैमा त्यो खालको एक खालको प्रिपेरेसनको अभाव र राष्ट्रले यसलाई एउटा इन्डस्ट्री हो भनेर चाहिँ नि यसलाई एउटा अलिकति एडप्ट गर्ने बेला अझै कहिलेकाहीँ उपेक्षा गरेको जस्तो पनि लाग्छ। त्यो मानेमा चाहिँ अलिकति कमजोर छ, यो सुध्रिनुपर्छ, सुध्रिँदै जाला, सुध्रिनुपर्छ।
सुध्रिनुपर्छ।
हजुर,
तर चलचित्रमा बढी होडबाजी छैन भने एकले अर्कालाई सिद्ध्याउने, असहयोग गर्ने, अरू चलचित्र आउने बित्तिकै त्यसलाई चाहिँ निमित्त पार्ने, हलमा चल्नै नदिने, त्यहाँ बढी राजनीति हुन्छ भन्छन् नि।
नेपालमा हामी यस्तो सोसाइटीमा छौँ कि घर घरमै राजनीति भयो जस्तो भनिन्छ।
घर घरमै राजनीति, चलचित्रमै राजनीति छ क्या,
हजुर, चलचित्र पनि अवश्य छ, यो पनि एउटा ठुलो क्षेत्र भइसक्यो।
निर्माताहरूकै बिचमा राजनीति छ।
फरक फरक एउटा मानसिकता भएका, विचार भएका मान्छेहरू एकै ठाउँ जम्मा हुँदा त त्यहाँ राजनीति भनेको त्यही त हो, सुरुवात त्यहीँबाट हुन्छ। त्यो हिसाबले हेर्दा चाहिँ छ।
मान्छेको स्वभावमै हुन्छ दाइ राजनीति। तपाईँ पनि अहिले राजनीति गर्दै हुनुहुन्छ।
तपाईँमाथि म राजनीति गर्दिनँ, तपाईँ त सफल हुनुपर्छ मेरो।
हो दाइले यस्तो भन्नुहुन्छ तर पत्यारै लाग्दैन मलाई, किन किन हो
हो साँच्ची कि म त तपाईँको सफलता चाहन्छु।
सबैले यस्तै भन्नुहुन्छ, मलाई लथार्नुहुन्छ किन?
त होइन, तर तपाईँ उहाँ चाहिँ मलाई लाग्छ अलरेडी सफल एक्ट्रेस हो, नायिका हो, सफल नै हो नि त उहाँ, सफल नायिका नै हो।
होइन हो, सुरक्षा पन्त सफल हो,
तर अझै सफलताको उचाइ थपिँदै जान्छ, त्यो थप्नुपर्छ भन्ने कुरा।
उहाँको अभिनय गजबको छ क्या, अभूतपूर्णै छ।
गजब हो।
त्योभन्दा बढी मैले प्रशंसा के गर्नु पर्यो
ठिक छ दाइ, त्यो त्यति भनिदिनु
सुरक्षाजी?
हो हो।
पनि मेरो लागि धेरै ठुलो ऊर्जा हो दाइ। Thank you so much. म आज घर गएर राम्रोसँग सुत्छु।
जीवनमा तपाईँले प्रेम गरेको चाहिँ श्रीमानसँग मात्रै हो कि अरू कोहीसँग पनि गर्नुभयो? ठ्याक्कै भन्नुहोस् है, नढाँटिकन अब यो कुरा चाहिँ अरू कुरा त तपाईँ मौन रहनुभयो
बहुत गोप्य कुराहरू सोध्दै हुनुहुन्छ दाइले। प्रेम त कति गरिन्छ गरिन्छ नि, प्रेमको त कुनै सीमा नै छैन।
होइन, तर पनि स्कुल पढ्दाखेरि तपाईँलाई मन पराउन्थे,
अफकोर्स
कलेज पढ्दाखेरि थिए,
अफकोर्स।
तर लभ चाहिँ कतिजनासँग गर्नुभयो? प्रेम चाहिँ
ए कस्तो खालको लभ दाइ यो? लभमा पनि डिफ्रेन्ट क्याटेगोरिजहरू हुन्छ नि त, कस्तो खालको लभ भन्नु?
गर्लफ्रेन्ड बोयफ्रेन्डको लभ
ओ गर्लफ्रेन्ड बोयफ्रेन्ड। अब त्यो त हामी सबै मान्छेको त्यो एउटा हुर्काई अवस्था सँगसँगै विभिन्न मान्छेहरूको जीवनमा आगमन हुन्छ दाइ, र त्यो अनुसारको थिए अफकोर्स।
तपाईँको पनि भयो। अहिलेको तपाईँको श्रीमान होइन, जो तपाईँले विवाह गर्नुभयो, उहाँ तपाईँको पहिलो लभ हो,
हजुर, पहिलो त होइन तर अन्तिम हो।
दोस्रो,
आहा,
अब चाहिँ अन्तिम हो।
हजुर अन्तिम
राम्रो कुरा।
पहिलो चाहिँ होइन,
अन्तिम चाहिँ हो भन्नुभयो।
अन्तिम चाहिँ हो।
चाहिँ हो।
हजुर।
पहिलो अरूसँगै थियो, राम्रो चलेको थियो, लभ जमेको थियो,
हजुर, त्यो डिस्कभरी फेजहरू थियो कि दाइ त्यति बेला त अब आफ्नो युवावस्थाहरू हुन्छ, को मनपर्छ, कोही प्रति आकर्षित भइन्छ, अनि फेरि होइन क्षणिक रहेछ भन्ने आभास हुन्छ, फेरि अर्को साइडतिर लागिन्छ, त्यस्तो त्यो त नर्मल हो नि।
नर्मल हो है, जीवनमा आउँछ जान्छ है,
त्यो भएन भने त ह्युमन बिङ नर्मलै हुँदैन।
आरो अवरो आइरहन्छ। प्रेममा पनि आयो मान्छेको जीवनमा।
त्यो त ब्युटिफुल आरोह अवरोह हो दाइ, त्यो चिजले तपाईँलाई धेरै सिकाउँछ। हजुरको भएन त्यस्तो? दाइ आफ्नो भन्नु न।
मैले जीवनमा प्रेम गर्नै भ्याइनँ, म कति व्यस्त छु तपाईँलाई थाहा छ।
प्रेम किन दाइ यस्तो धेरै काम किन गर्नुभएको?
18 घन्टा काम गर्छु म सुरक्षाजी, देशको लागि, जनताको लागि, समाजलाई रूपान्तरण गर्नुको लागि।
अनि आफ्नो ख्याल राख्नु पर्दैन?
पहिला म आफै सक्षम छु,
ए 18 घन्टा काम गर्ने दाइ?
18 घन्टा काम गर्छु।
दाइ हजुर ह्युमन बिङ हो कि रोबोट हो? लाइक इम्प्रेसिभ हो, तर हजुरलाई कहिले गाह्रो अप्ठ्यारो त्यस्तो केही हुँदैन?
अहिलेसम्म मैले यो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम चलाएको 8 वर्ष भयो, एक दिन पनि बन्द भएको छैन। प्रत्येक दिन
हजुरलाई केले मोटिभेट गर्छ दाइ?
इमान्दारिताले।
इमान्दारिता? इमान्दारिताले सधैँ सबै ठाउँमा चाहिँ फेरि काम नगर्ने रहेछ त दाइ।
होइन, म त इमान्दार छु, समाजप्रति, देशप्रति, परिवारप्रति।
त्यो त भयो, तर मान्छे स्वभावमा इमान्दारिता ल्याउन थाल्यो भने त फेरि घडी हेर्दै।
प्रेम के हो सुरक्षाजी?
प्रेम चाहिँ एउटा यस्तो भाव अथवा एउटा यस्तो कुरा भनौँ न, जहाँ चाहिँ तपाईँलाई केवल दिन मन लाग्छ कि विदाउट ह्याभिङ एक्सपेक्टेसन, केही कुराको आश नगरिकन अर्को कोही व्यक्ति, चाहे त्यो तपाईँको प्रेमी, आमा अथवा इभन कुकुर पनि होइन, केवल दिन मन लाग्छ र उसँग केही लिन्छु भन्ने चाहिँ हुँदैन।
एउटा व्यक्तिगत कुरा सोधौँ जाँदा जाँदै,
तपाईँले धेरै व्यक्तिगत कुरा सोधिसक्नु भएको छ दाइ, के बाँकी रह्यो?
बच्चा कहिले जन्माउने
बच्चा कहिले जन्माउने?
चाहना त होला नि,
अफकोर्स दाइ, चाहना, म त बच्चा बच्चीहरू एकदम रुचाउँछु। अब बिस्तारै बिस्तारै सुन
बिस्तारै कहिले, कति महिनापछि, कति वर्षपछि?
निकट। दाइ म हजुरले मलाई ल सजेसन दिनु न, अब लाइक कहिले अब
अब त बेला त भयो नि, बिस्तारै
के बेला भनेको त्यो विवाह भएपछि हुनुपर्छ भन्ने हिसाबले, उमेरको हिसाबले, उमेरको
छैन, तर पनि उमेरको कुरा पनि होइन। तब मान्छेहरूले चाहिँ केही गरौँ भन्ने चाहन्छ, बच्चा त चाहिएला नि त तपाईँलाई,
बच्चा चाहिन्छ, तर बच्चा चाहिने मान्छेहरूले
छोराछोरी त जन्माउनु होला नि त, एउटा कि दुईवटा
दाइ बच्चा जन्माउने इच्छा छ, बच्चा राख्ने इच्छा छ, बच्चा हुने जीवनमा राख्ने इच्छा छ, जन्माउनै पर्छ भन्ने पनि त छैन नि त।
चाहना क्या, इच्छा छ। त्यसो बच्चा नजन्माइकन तपाईँ बच्चा राख्ने।
कस्तो यो भन्यो नि त्यो हो, तपाईँ लास्ट तपाईँको यस्तो दामी स्ट्राटेजी छ नि त है। एनिवेज, मलाई के लाग्छ भने मातृत्व भनेको चाहिँ सबैजनाले जन्माउन सक्ने क्यापासिटीको हुँदैन नि त। हामीले त्यो सबै आमाहरूलाई एड्रेस त गर्नु पर्यो। हामीले जन्माउने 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 भन्दाखेरि कति व्यक्तिहरू जो स्वास्थ्यको रूपमा चाहिँ केपेबल नहुँदाखेरि उहाँहरूलाई त्यस्तो ठेस पुर्याउन मिल्दैन।
मदरहुड भन्ने फिलिङ, मातृत्व भन्ने फिलिङ बच्चा जन्माउँदैमा हुने र बच्चा नजन्माउँदैमा नहुने भन्ने चाहिँ हुँदैन।
तर प्रधानमन्त्रीले भन्नुभएको छ त 30 वर्षभित्रमा 3टा बच्चा जन्माउनुपर्छ, 20 वर्षमा बिहा गर्ने प्रधानमन्त्रीको प्रस्ताव केपी शर्मा ओलीको।
ए, त्यो मान्न जरुरी छ र? मान्न त जरुरी छैन।
तपाईँ मान्नुहुन्न त्यो प्रस्ताव?
म त मान्दिनँ त्यो। जसलाई जतिखेर लाग्छ सही समय हो उसले उतिखेरै जतिवटा चाहनुहुन्छ जन्माउने अथवा होइन म चाहदिनँ भनेर नजन्माउन पनि पाउनुभयो, त्यो त दुईजना बुढाबुढीको कुरा भयो होइन। पत्रकारिता भन्ने पेसा पनि एकदम प्रश्न आउन थालिसक्यो नि त आजकल, त्यहाँ पनि राम्रो व्यक्तिहरूको कमी भएको हो कि भन्ने फिलिङ हुन्छ कहिलेकाहीँ। त्यो अझै बेटर पत्रकारहरू कोही आउनुभयो भने चाहिँ म डेफिनेटली भन्नेछु।
हस् त, thank you so much, समय दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। चलचित्र चलोस्, नमस्कार, बाई बाई।
बस्ने दाइ, म जानु प्रश्न सोध्नु।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।